वर्षा र सहकालको देउता मानिने रातो मच्छिन्द्रनाथको रथ तान्नका लागि बैशाख 27 गतेको शुभ साइत निकालिएको छ। ललितपुरको पुलचोकबाट तानिएको मच्छिन्द्रनाथको रथलाई अहिले लगनखेल राखिएको छ। लगनखेलबाट जाउलाखेल रथ तान्नका लागि विशेष विधिपूर्वक शुभ साइत हेर्ने चलन अनुसार जोशी गुरुहरूले बिहिबार बिहान शुभ साइत हेरेका हुन्। परम्परा अनुसार मंगलबजारको मणिमाण्डपमा विशेष विधिपूर्वक ज्योतिषीहरू बसेर रथलाई जाउलाखेलतर्फ तान्ने शुभ साइत हेरिन्छ। शुभ साइत जुरेपछि रथलाई तानेर जाउलाखेल पुर्याइन्छ र त्यहाँ पुर्याएको 4 दिनपछि भोटो देखाउने गरिन्छ। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म झण्डै 2 महिनासम्म मनाइने यो रथजात्रा यसपटक जेठमा मलमास परेकोले छोटो अवधिभित्रै सम्पन्न गर्ने गरी शुभ साइत हेरिएको ज्योतिष कृति किरण जोशीले जानकारी दिनुभयो।
2075 सालमा अब लगनखेलबाट जाउलखेल जाने जुन भोटो जात्राको लागि चाहिँ नि यात्राको हेर्ने साइटको क्रममा यसपालि चाहिँ नि 2075 सालको बैशाख 27 गतेको दिन चाहिँ जोडिएको छ।
माउ का ड्राइभर त टाइट बिले उसको टाइट बिले छुन टाइम जी फोन या रेस्पोन्स मुका का ट्रान्सपोर्ट का गाडी समस्या हैन हानो वे माउ वन माउ जुनि ट्राफिक समस्या जुनि नेटको।
यो हुनुको कारण के छ भने अब पछि गयो भने फेरि जेठ बिग्रेदेखि मलमास सुरु हुन्छ। त्यही भएको हुनाले भगवान्को लागि श्रीको लागि सबैभन्दा अगाडि राम्रो दिन छानेको हुनाले 27 गते पर्लाएको शुभ साइत।
पुलचोकबाट सुरु भएको रथयात्राको पहिलो दिन रथलाई 9 टोल पुर्याइनेछ। त्यसपछि महापाल, मंगलबजार, सुन्धरा, महाबौद्ध, थैना, टंगाल हुँदै थती टोल पुर्याइन्छ अनि लगनखेलबाट शुभ साइत हेरेर जाउलाखेल ल्याउने गरिन्छ।